सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा। नामले पाको कामले पाको कामी दाइको छोरो। दाइहरूको भनाइअनुसार चाहिँ हाम्रो आदरणीय दाजु शम्भु कुँवर शुभारम्भ डिजिटलको व्यवस्थापक दाजुले हो यो गीत गरेको चाहिँ।
हजुर।
उहाँको अनुसार चाहिँ तिहार वारी वा पारी भन्नुभएको छ। अब यसैको सेरोफेरोमा आउँदैछ। गीतको शब्द चाहिँ आदरणीय दाजु नेत्र अर्यालको छ। त्यस्तै गरेर लय चाहिँ पछिल्लो क्रमका अब बजारमा राम्रै गीत उत्पादन गरिरहनुभएका दाजु सङ्गीतकार गायक खेम सेन्चुरी दाजुको छ। त्यस्तै गरी यसमा आवाज चाहिँ पछिल्लो समयमा इन्द्रेणीबाटै लगभग भाइरल भएका बाल कलाकारहरू, लाइभ दरीका प्रत्यक्ष गायिकाहरू बहिनी कमला घिमिरे, आइसा गौतम र रबिना बस्यालको छ भने पुरुषतर्फको आवाजमा आदरणीय दाजु खेम सेन्चुरी, अमृत सापकोटा दाजु र मेरो पहिलोचोटि असोज 27 गते चाहिँ फोन गरेर ल एउटा बहिनी छन् लाइभ दरी गर्नुपर्छ भनेर बोलाउनु भएको थियो। त्यसपछि चाहिँ ल जानु पऱ्यो भनेर हामी लाइभ दरीको लागि गएका थियौँ। तर जति सोचेर गएका थियौँ हामी लाइभ दरीको लागि, तर त्योभन्दा चाहिँ बहिनी चाहिँ एकदमै माथिको देखियो। पहिलोचोटि त्यसरी गएको हो। त्यसपछि पछि चाहिँ क्रमशः जाने क्रममा बढ्दै बढ्दै छ। मैले मात्रै तपाईँ भन्दा बित्तिकै म मात्रै पनि होइन, हाम्रो काठमाडौँ लिनीमा चाहिँ धेरै मिडियाहरूको साथ छ। त्यसमा मध्ये पनि विशेष हाम्रो नेपाल अपडेटका मोहन दाजु, त्यस्तै गरेर जिटिभी नेपालका दिपक नेपाली, बडीगार्ड अनलाइन मिडियाका जीवन पाण्डे।
नमस्कार, हजुरलाई स्वागत छ।
नमस्ते सबैलाई, धन्यवाद।
हजुरको शुभ नाम आफ्नै मुखबाट भनिदिनुहोस्।
मेरो नाम चाहिँ म लोक तथा दोहोरी गायक अनि सर्जक ओम सेन्चुरी।
रबिना भुसालसँग पहिलो गीत रेकर्डिङ गराउनु भएको
बसेल।
बसेर रबिना बस्याल।
छ। रबिना बस्यालसँग पहिलो गीत रेकर्डिङ गराउनु भएको छ।
हजुर, पहिलो गीत को टिमसँग जोडिन पाएको छु भन्नुपर्छ।
जोडिनु पाएको छ, प्लस तपाईँले त्यसमा आफ्नो आवाज पनि भर्नु।
आवाज छ।
गीत कस्तो बनाएको छ?
अब गीत चाहिँ राम्रो छ, आशावादी छ। अब गीतको शब्द लयदेखि लिएर अब अडियोको काम अहिले भइसकेको काम सबै राम्रो छ, भिडियो पनि राम्रै हुनेछ। आशा गर्नुहोस् कि पक्कै राम्रै गीत आउँदैछ भनेर।
जुन पछिल्लो समयमा गुल्मीमा तपाईँसँगै सुरुमा बसेर चाहिँ उहाँले गीत गाउनुभएको थियो होइन, दोहोरी गाउनुभएको थियो।
हजुर, दोहोरी लाइभ। हजुर
त्यो दोहोरी एकदमै सबै दर्शकहरूले मन पराउनु भयो।
हजुर हजुर।
त्यस पछाडि इन्द्रेणीमा ल्याउनु भयो। अहिलेसम्म लगभग इन्द्रेणीमा कतिवटा गीत चाहिँ रेकर्ड भयो होला, सुटिङ भयो होला, अहिले बजारमा आउनु पाएँ?
अब बहिनीको चाहिँ हामीले लगभग तिन दिन जतिमा आधा दर्जन जति लाइभ दोहोरी रेकर्ड भएको छ।
आधा दर्जन जति।
हजुर।
त्योभन्दा बाहिर रेकर्डिङ स्टुडियोमा चाहिँ रेकर्डिङ कति भयो होला, जस्तै अफिसियल जुन
अब स्टुडियो रेकर्डिङ चाहिँ हाम्रो बाहिर लाइभ दोहोरी अन्त कतै पनि छैन। युट्युब लाइभ दोहोरी चाहिँ एउटा दुइटा भएको हो, इन्द्रेणीमा भयो। त्यसपछि चाहिँ एउटा चाहिँ अफिसियल म्युजिकको लागि चाहिँ गीत रेकर्ड भएको छ, अरू चाहिँ छैन।
त्यो गीतको बारेमा थोरै केही कुराकानी गरौँ है।
हुन्छ।
जुन गीतका शब्द अथवा एक टुक्का गाउनु मिल्छ?
अब यस्तो छ, त्यो गीत चाहिँ
गीत चाहिँ कहिलेसम्म बजारमा आउने तयारी गर्छ?
अब दाइहरूको भनाइअनुसार चाहिँ हाम्रो आदरणीय दाजु शम्भु कुँवर शुभारम्भ डिजिटलको व्यवस्थापक दाजुले हो यो गीत गरेको चाहिँ।
हजुर।
उहाँको अनुसार चाहिँ तिहार वारी वा पारी भन्नुभएको छ। अब यसैको सेरोफेरोमा आउँदैछ। गीतको बारेमा बोल्न भन्नुभएको थियो तपाईँले, यसको बारेमा बोल्दा चाहिँ गीतको शब्द चाहिँ आदरणीय दाजु नेत्र अर्यालको छ। त्यस्तै गरेर लय चाहिँ पछिल्लो क्रमका अब बजारमा राम्रै गीत उत्पादन गरिरहनुभएका दाजु सङ्गीतकार गायक खेम सेन्चुरी दाजुको छ। त्यस्तै गरी यसमा आवाज चाहिँ पछिल्लो समयमा इन्द्रेणीबाटै लगभग भाइरल भएका बाल कलाकारहरू, लाइभ दरीका प्रत्यक्ष गायिकाहरू बहिनी कमला घिमिरे, आइसा गौतम र रबिना बस्यालको छ भने पुरुषतर्फको आवाजमा आदरणीय दाजु खेम सेन्चुरी, अमृत सापकोटा दाजु र मेरो आवाज रहेको छ।
भनेपछि जस्ता जस्ता गायक गायिका हुनुहुन्छ त्यही अनुसार कथावस्तु पनि छ नि त शब्दमा बुझ्दाखेरि चाहिँ
हजुर, हजुर।
तपाईँ त्यहाँ चाहिँ कसरी जानुभयो पहिला?
भने छिटै आउँछ।
अब
रबिना बस्यालकोमा कसरी जानुभयो?
रबिना बस्यालकोमा चाहिँ अब यस्तो छ, रबिना बस्यालकोमा जाँदा चाहिँ मलाई जिटिभी नेपाल, त्यस्तै गरेर खुर्पिरो मिडिया र अमलाबोट मिडिया लगायतका साथीहरूले चाहिँ पहिलोचोटि असोज 27 गते चाहिँ फोन गरेर ल एउटा बहिनी छन् लाइभ दरी गर्नुपर्छ भनेर बोलाउनु भएको थियो। त्यसपछि चाहिँ ल जानु पऱ्यो भनेर हामी लाइभ दरीको लागि गएका थियौँ। तर जति सोचेर गएका थियौँ हामी लाइभ दरीको लागि, तर त्योभन्दा चाहिँ बहिनी चाहिँ एकदमै माथिको देखियो। पहिलोचोटि त्यसरी गएको हो। त्यसपछि पछि चाहिँ क्रमशः जाने क्रममा बढ्दै बढ्दै इन्द्रेणीसम्म आयो।
जुन पहिलोचोटि लाइभ दोहोरी गाउनु जानुभयो, त्योभन्दा अगाडि चाहिँ उहाँको जस्तै त्योभन्दा अगाडि पनि अरू अरू लाइभ दोहोरी गर्नुभएको थियो, गर्नुभएको थिएन तपाईँको?
हजुर। मेरो
हजुरले चाहिँ
मैले चाहिँ यसभन्दा पहिला यस्तो छ, मैले युट्युब लाइभ दोहोरी चाहिँ त्यति धेरै व्यापक रूपमा त गरेको थिएन, दुई तिनवटा गरेको थिएँ। एकचोटि चाहिँ इन्द्रेणी समाजमा लाइभ दोहोरी गरेको थिएँ, त्यति नै थियो।
त्योभन्दा अगाडि गीतहरू कति आएको थियो हजुरका?
मेरो चाहिँ अब त्योभन्दा अगाडि भन्न र आजभन्दा अगाडि भन्नु एउटै छ लगभग।
हजुर हजुर भनौँ न।
अहिलेसम्म चाहिँ मेरो बजार व्यवस्थापन भएका आधा दर्जन जति छन् र पेन्डिङमा चाहिँ दुईवटा गीत छन् अब आउन बाँकी। लगत्तै यो इन्टरभ्यू हेर्दै हुनुहुन्छ भने तिहारपछि मक्सिरको पहिलो हप्तामा लगभग मेरो आफ्नै आवाजमा मेरो शब्द सिर्जनामा आदरणीय दाजु समरवित शुक्रको लयमा हाम्रो आँपचौरको भौगोलिक सांस्कृतिक र यसको आँपचौरको इतिहासलाई जगेर्ना गर्दै मैले एउटा आँपचौरको पञ्चबाजा डकुमेन्ट्री गीत बनाएको छु। त्यो गीत आउँदैछ हाम्रो आँपचौर, सबैले माया गरिदिनु होला भनेर अनुरोध पनि गर्न चाहन्छु।
जुन तपाईँले रबिनासँग गीत गाउनुभयो होइन, रबिनासँग गीत गाइसकेपछि चाहिँ जुन तपाईँको योभन्दा अगाडिका पनि जति पनि तपाईँका गीतहरू बजारमा आएका थिए, अब जुन रबिना भनेपछि एकचोटि चाहिँ भाइरलसँग गीत गाइसकेपछि चाहिँ थोरै माथि उठिने हो कि भन्ने जो कसैको पनि एउटा उतो मन त हुन्छ नै होइन, तपाईँलाई के लागिरहेको छ त्यस्तो भइरहेको?
हजुर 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 हजुर। अब यस्तो छ, भाइरल भन्दा पनि अब भाइरल मात्रै भएर हुँदैन, क्षमता पनि हुनु पर्दो रहेछ। एक त बहिनीको क्षमता राम्रो छ, अब गीतले सफलता पाउने नपाउने त दर्शक महानुभावहरूको हातमा छ। हामीले अब राम्रो हाम्रो तर्फबाट हुने कामहरू सबै राम्रो भइरहेछ। अब पक्कै पनि गीत चल्यो भने मलाई प्लस पोइन्ट हुनेछ। अब दर्शक महानुभावले माया गर्नुहुने हुनेछ भन्ने आशा छ।
पक्कै पनि जुन तपाईँले रबिनालाई काठमाडौँ लिएर आउनुभयो, धेरै मिडियाले फलो गरिरहेका छन् यतिखेर, तर चाहिँ जुन रबिनासँग चाहिँ अन्तर्वार्ता लिने मौका कसैलाई पनि मिलिरहेको छैन होइन, सीमित मिडियालाई बाहेक।
हजुर हजुर।
किन होला तपाईँले चाहिँ जुन तपाईँले नै गुल्मीदेखि काठमाडौँ ल्याउनु भएको
अब यस्तो छ, मैले मात्रै तपाईँ भन्दा बित्तिकै म मात्रै पनि होइन, हाम्रो काठमाडौँ लिनीमा चाहिँ धेरै मिडियाहरूको साथ छ। त्यसमा मध्ये पनि विशेष हाम्रो नेपाल अपडेटका मोहन दाजु, त्यस्तै गरेर जिटिभी नेपालका दीपक नेपाली, बडीगार्ड अनलाइन मिडियाका जीवन पाण्डे प्रत्यक्ष रूपमा यसरी जोडिनु भएको छ भने त्यो बाहेक पनि अमलाबट अनलाइन मिडियाबाट महेन्द्र कौशल, खुर्पेटो मिडियाबाट कपिल मगर र गायक किरण विशी दाई जोडिनु भएको छ। त्यस्तै गरेर हाम्रो महेन्द्र दाईहरू लगायत अरू दाईहरू पनि जोडिनु भएको छ। अब यो इन्टरभ्यू दिन किन दिनुभएको छैन, अब उहाँको पर्सनल कुरा हो त्यो, मलाई खासै थाहा हुने, किन भन्दा म चाहिँ बहिनीसँग दोहोरी गाउने, म चाहिँ बहिनीसँग खासै पनि नबस्ने, म चाहिँ आफ्नै रूपमा बसिरहेको छु। त्यही भएर यो विषय चाहिँ मलाई खासै थाहा छैन।
है? जुन चाहिँ हिजो चाहिँ गीत रेकर्डिङ भयो होइन, यो तिहार लगत्तै आउने भन्ने कुरो छ, त्यो गीतको चाहिँ जुन थेगो चाहिँ के छ, त्यो थेगो त भन्न मिल्ला नि, शब्द नमिले नि।
हजुर हजुर। थेगो चाहिँ आसी झोलामा।
आसी झोलामा, आसी झोलामा अथवा खोलामा के त्यस्तै होला होइन,
हजुर। पक्कै पनि तपाईँको आउने प्रयास मिलोस्।
अनुमान लगाउन सकिन्छ। ल ठिक छ। जुन अब रबिनाको चाहिँ काठमाडौँ बसाइसम्म लगभग कहिलेसम्म रहन्छ?
अब यस्तो छ, बहिनी चाहिँ अहिले तिहार अगाडि चाहिँ बहिनी गाउँ जाने कुरा छ। त्यसपछि चाहिँ लगभग बहिनीको चाहिँ हाम्रो इन्द्रेणीका सञ्चालक दाजु आदरणीय दाजु कृष्ण कणेल दाजुले चाहिँ बहिनीलाई र उहाँको दिदीलाई पढाउने कुरा छ। त्यस्तो अनुसार भए त अब तिहार लगत्तै बहिनी दुई बहिनी अब उहाँको परिवार नै काठमाडौँ बसेर पढ्ने कुरा छ।
अझै उहाँहरूले पढ्दा तपाईँलाई पढाउँछु भन्नु भएन?
अब यस्तो छ, उहाँले पढाउँछु भन्नुभन्दा नि मेरो चाहिँ पहिलेदेखि नै अब +2 जोइन भएको छु म चाहिँ काठमाडौँ वसुन्धरा चौकी साउथ वेस्टर्न स्टेट कलेजमा। अब त्यस्तो कुरा केही पनि आएको छैन होइन। मेरो चाहिँ अब 11 चाहिँ क्लियर भइसकेको छ, अब 12को चाहिँ अब हेरौँ के भयो, केही भन्नु भएको छैन।
रबिना बस्यालसँग पहिला गाउनुभएको दोहोरी गीत गाइदिनुहोस्।
अब भाका चाहिँ हाम्रो पहिलो दोहोरी गाएको चाहिँ के भाका अरे ए
गायकलाई भाका थाहा हुँदैन।
बिर्सेछु मैले।
प्रश्न ओके ल।
अलिक ठुलो स्वरमा ल।
हे गाह्रो पार्यो बारीको सत्ताले, गाह्रो पार्यो बारीको सत्ताले, भो भो मलाई पुग्छ नि भत्ताले, कहाँ गए ओ भँगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी। यो चाहिँ बहिनीसँग पहिलो दोहोरीमा गाउँदा चाहिँ हाम्रो प्रसङ्गवश म चाहिँ उहाँको ससुरा र उहाँ चाहिँ मेरो बुहारी थियो। त्यसैमा चाहिँ छुट्टिएर बस्ने प्रसङ्गमा बहिनीले चाहिँ अहिले भत्ता के अरे छुट्टिएर अरूकोमा पैसा घर घरमा पैसा माग्न आउँदैन, लाज लाग्दैन भनिसकेपछि चाहिँ मैले यो भत्ताले पुग्छ भन्ने प्रसङ्ग ल्याएको।
जस्तो तपाईँले गुल्मीबाट इन्द्रेणीमा आउनुभयो, इन्द्रेणीमा आएर कतिवटा दोहोरी गाउनुभयो नानीसँग?
मैले चाहिँ इन्द्रेणीमा चाहिँ एउटा मात्रै हो,
कुन गीतमा गाउनुभयो?
झ्यालमा पर्दछ।
जुन तपाईँले एउटा गीत रेकर्डिङ गर्नुभयो, जुन नानीसँग तपाईँ सुरुमा दोहोरी गाएर काठमाडौँ आउनु भएको थियो होइन, इन्द्रेणीमा आउँदाखेरि तपाईँले चाहिँ जुन सुरुमा छिर्नुभयो होला इन्द्रेणीभित्र त होइन, जुन नानीसँगै जाँदाखेरि के के आशा बोकेर आउनु भएको थियो?
हजुर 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 हजुर।
तपाईँको मेन मुख्य आशा भनेको के थियो त्यस्तो जाँदाखेरि जुन गुल्मीबाट आउनुभयो?
अब यस्तो थियो, अब मुख्य आशा चाहिँ के थियो भन्दा हामीहरूले पहिला नै बहिनीसँग दोहोरी हामीहरूले मस्ती मैले त धेरै नै गाइसकेको थिएँ। बहिनीको एउटा इच्छा आदरणीय दाजु रमेश पसाई, छत्र साई लगायतको इन्द्रेणी टिमका दाजुहरूसँग गाउने इच्छा थियो, त्यही अनुसार हामी आएका थियौँ। र सबै दर्शक महानुभावहरूले चाहिँ कमेन्टमा चाहिँ इन्द्रेणी नै बहिनीको लागि उचित प्लेटफर्म हो, उचित स्थान हो भनिसकेपछि हामीले चाहिँ बहिनीको क्षमतालाई कदर हुने ठाउँ हो, एउटा बहिनीको कलालाई संरक्षण हुन्छ इन्द्रेणीमा भनेर मुख्य आशा नै त्यहीँ लिएर आएका थियौँ।
ल ठिक छ। जुन तपाईँको चाहिँ जुन गुल्मीमा चाहिँ एक वर्ष अगाडिबाट चाहिँ उहाँ मिडियामा आइरहनु भएको थियो, अहिले चाहिँ उहाँले चाहिँ जुन दोहोरी गाएर चाहिँ यहाँसम्म आउनु भएको छ, गुल्मी लगायत अरू अरू जिल्लामा पनि यस्ता यस्ता प्रतिभा त पक्कै पनि छन् होला, यस्ता प्रतिभा खोज्ने कि नखोज्ने?
हजुर छन् खोज्ने, त्यो त तपाईँ हाम्रो काम हो।
कहिले खोज्ने होइन?
हो
हो पक्कै पनि।
जुन तपाईँ चाहिँ होइन अब यस्ता यस्ता प्रतिभालाई हामीले पक्कै पनि ल्याउनुपर्छ होइन, जुन एकजना मात्रै प्रतिभालाई चाहिँ ल्याएर मात्रै भएन होइन, हरेक प्रतिभालाई चाहिँ जुन अहिले चाहिँ जुन उहाँ चाहिँ आइसक्नु भएको छ इन्द्रेणीमा होइन, त्यस्तै अरू अरू प्रतिभाले पनि मलाई पनि लय हुन्थ्यो होइन, यस्तो यस्तो गरे हुन्थ्यो भन्ने चाहिँ तपाईँ एउटा गायकको उसले चाहिँ के भन्नुहुन्छ, हैसियतले चाहिँ के भन्नुहुन्छ?
भएन भएन। हजुर, मेरो चाहिँ यस्तो छ, अब तपाईँहरूसँग त्यस्तो कला छ भने अब मसँगबाट हुने, जस्तै मैले रबिनालाई जति सहयोग गरेँ, रबिनालाई मैले सहयोग गर्ने भन्दा नि रबिनासँग मैले दोहोरी मात्रै गाएको हो, मसँग गाउँदा नि उनको कला देखिएको। त्यस्तै अरूलाई सहयोग चाहिँ तपाईँ हामीले गर्ने नै हो, हामी युट्युबरहरू पत्रकारहरू सबै मिलेर गर्ने हो, त्यसमा चाहिँ मेरो साथ सधैँ रहनेछ।
तर चाहिँ यस्तो पनि छ के, जुन चाहिँ व्यक्तिहरू चाहिँ युट्युबबाट चाहिँ अगाडि आउनुभयो, युट्युबले चिनायो होइन, उहाँहरू चाहिँ पछि गएर चाहिँ युट्युबे भन्ने दुनियाँदार भनेर चाहिँ होइन यस्ता गालीहरू गरेको पनि हामीले पाइरहेका छौँ होइन, के भन्नुहुन्छ यस विषयमा?
हजुर हजुर हजुर। यस्तो हो, अब चामलमा सधैँ चामल पनि हुँदैन, कतै कतै कनिका पनि ढुङ्गाहरू पनि मिसिएको हुन्छ। त्यस्तै हामी युट्युबरहरूमा तपाईँ राम्रो हुनुहुन्छ, अर्को राम्रो हुन्छ, सबै राम्रो छैनौँ। एउटाले सबैलाई बिगाऱ्यो भन्छ नि, एउटा कुहिएको आलुले सबै कुहिएको आलुलाई बिगार्छ कि भन्ने जस्तो डर छ। त्यसरी नै अब मैले त हामीहरूले कहिले पनि त्यस्तो भनेको छैनौँ। अब पक्कै पनि एक दुईजना हाम्रो युट्युबर दाजुहरू साथीहरूको कारणले चाहिँ अब पक्कै पनि उहाँहरूको चित्त दुखेर चाहिँ समग्रलाई भन्नुभएको छ, उहाँहरूलाई चाहिँ समग्रलाई नभन्नु होला, सम्बन्धित व्यक्तिहरूलाई भन्नु होला भन्छ।
तपाईँ इन्द्रेणीमा आइसकेपछि झ्यालमा पर्दासम्म दोहोरी खेल्नुभयो,
त्यही भएर
हजुर,
त्यहाँको कस्तो भयो त्यो अवस्था नानीसँग गाउँदाको?
अब नानीसँग गाउँदा चाहिँ एकदम निकै रमाइलो भयो।
जस्तो तपाईँले घरमा गाउँदा र इन्द्रेणीमा आएर गाउँदा धेरै फरक पाउनुभयो।
पाइयो। त्यो त यस्तो छ, अब घरमा गाउँदा हामी निश्चित बाजा त्यति धेरै पनि थिएन, मादल र एउटा हार्मोनियम मात्रै थियो भने यहाँ आउँदा बाजाहरू मिलेको। उहाँ हामीले गाउँदा न स्केल थियो न लेभल थियो, यहाँ आएर गाउँदा स्केल लेभल, त्यसै साथमा अब बाजा गाजा राम्रो थिए, त्यही नै हो, राम्रो रमाइलो छ।
जुन तपाईँले त्यो रबिनाको चाहिँ घर परिवार सम्बन्धी तपाईँलाई सबै थाहा छ नि होइन, उहाँको चाहिँ जस्तै पारिवारिक अवस्था स्थिति के छ कसो छ, उहाँ अब तपाईँ त घरमै गएर पनि कुराकानी गर्नुभयो होइन, के देख्नुभयो उहाँको विषयमा?
यस्तो छ, अब उहाँको भित्री के छ घरभित्रको हामीलाई थाहा हुने कुरा भएन। हामी चाहिँ लाइभ दोहोरीको लागि मात्रै जान्थ्यौँ। हामीहरूले पर्सनल इन्टरभ्यूमा म उहाँको कुनै पनि पर्सनल इन्टरभ्यूमा चाहिँ बोलेको छैन। हामीसँग देख्दा चाहिँ पक्कै पनि उहाँ निम्नवर्गीय हुनुहुन्छ। उहाँको बुवा बम्बईमा काम गर्नुहुन्छ होटेलमा, उहाँको मम्मी चाहिँ घरमै घरासी काम गर्ने र एउटा दिदी हुनुहुन्छ, बहिनीले 5मा पढ्छिन्, उहाँको दिदीले सायद 8मा हो कि पढ्ने, त्यही नै हो, त्यहाँभन्दा बढी मलाई खास थाहा छैन।
भनेपछि अब इन्द्रेणीको कृष्ण कणेलले चाहिँ यो पढाइदिने चाहिँ कन्फर्म छ होइन त यति भइसक्यो?
लगभग अब कृष्ण दाजुबाट कन्फर्म छ।
हजुर,
अब दिदीहरूले चाहिँ अब विद्यालय हेरिसकेपछि उहाँहरू बस्ने नबस्ने उहाँहरूको हातमा।
के सुनौँ होला यति बेला?
एउटा गीत सुनौँ न फेरि, हजुरको आफ्नै गीत, पर्सनल गीत जुन बजारमा आइसकेको
मेरो बजारमा आएको सबैभन्दा पहिलो गीत म सुनाउन चाहन्छु। मुना मदन रामानी सीता रहे सबै कथामै सीमित, साँचो माया गर्नेका कहानी अधुरा, सीता र रामको बिच नि रावण आएको थियो, मुना र मदनको नि बिछोडै भएको थियो, त्यस्तै हाम्रो माया नि हुन्न कि त पुरा, ए त्यस्तै हाम्रो माया नि हुन्न कि त पुरा। धन्यवाद।
है, कति मिठो स्वर, कति मिठो स्वर, कति मिठा शब्द, कति मिठो लय है।
धन्यवाद।
ल ठिक छ, तपाईँको उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छौँ। र यस पछाडि चाहिँ अब रबिनाको चाहिँ भविष्य के भइदिए हुन्थ्यो, कस्तो भइदिए हुन्थ्यो, हजुरको चाहिँ एउटा चाहना जुन तपाईँले चाहिँ गुल्मीबाट काठमाडौँ ल्याउनु भयो, सुरुमा दोहोरी गाउनुभयो होइन, त्यो हैसियतले चाहिँ के भन्नुहुन्छ?
हजुर, अब यस्तो छ, रबिनाको लागि चाहिँ रबिनाको भविष्य उज्जवल रहोस्, बहिनीको क्षमता जुन छ त्यसले स्थान पाएको छ र सधैँभरि पाइरहोस्। बहिनीको उत्तरोत्तर प्रगतिको कामना म यहीँबाट गर्न चाहन्छु। र उनको गीत सङ्गीतमा सँगै पढाइ पनि चाहिन्छ, बहिनीको पढाइ पनि राम्रो होस्, किन भन्दा पढाइले मान्छेलाई वजनदार बनाउने हो। त्यही नै बहिनीको पढाइ र गीत सङ्गीत सफल रहोस्, राम्रो रहोस्, त्यही शुभकामना।
कतिपयले तपाईँलाई खेम सेन्चुरीको भाइ पनि भन्दा रहेछन्, झट्ट त्यस्तो देखिने भएर होला।
अब यस्तो छ, कतिपयले भन्नुहुन्छ, अब अलिअलि फेस मिल्ने भएर होला, अर्को चाहिँ अब ओम सेन्चुरी र पछाडि ठ्याक्कै खेम सेन्चुरी जोड्दा चाहिँ त्यस्तै लागेर होला।
ओके, यति बेला खेमको भाइ भइरहँदाखेरि अरूले भनिरहँदाखेरि एउटा गीत गाइदिनु न खेम सेन्चुरीले गाएको है फेरि।
खेम सेन्चुरी दाइको हुन्छ। सानो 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 घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा, नामले पाको कामले पाको कामी दाइको छोरो, ए नलाम माया नखाम कसम नै मेरो मोरो साइली, ए साइली मसँग जान्छौ र मैले छोको खान्छौ र।
ल।
धन्यवाद।
कति मिठो है, एकदम मन पराउनु छ गीत, धेरै पटक सुन्नु पनि भयो होला होइन।
एकदम राम्रो छ। हजुर
ल ठिक छ, जुन अब तपाईँको पछिल्लो समयमा बजारमा आउनु थालेको तपाईँको आफ्नो व्यक्तिगत होइन पर्सनल गीत चाहिँ कुन कुन छन् अथवा कुन छ?
हजुर। अब मेरो यस्तो छ, मेरो अब एउटा यो रबिना बहिनीहरू खेमदाईहरूसँग टिमको गीत भइहाल्यो, अर्को चाहिँ आप्चरको पञ्चबाजा डकुमेन्ट्री भयो, र अर्को चाहिँ मैले हाम्रो समस्त लगभग गुल्मी जिल्लाका आवश्यक ठाउँहरूलाई समेटेर चाहिँ गीत रेकर्ड गरेको छु।
त्यो त भइहाल्यो। हजुर
12वटा टुक्का छ सालैजोलाई पञ्चबाजामा फ्युजन गरेर मेरो शब्द अनि त्यस्तै गरेर सुप्रिम सापकोटा मेरो अनि आदरणीय दिजु समीक्षा विशीको आवाजमा छ, त्यो पनि छिटै लिएर आउँदैछौँ। त्यही अनि मेरो लयमा रहेको राजु पौडेलको शब्द, राजु पौडेल लगायतको टिमको आवाज र महेन्द्र भण्डारी दाजुको एरेन्जमा रहेको बल्ल बुझौली गीत आउँदैछ, त्यो पनि माया गरिदिनु।
पक्कै पनि नि तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु अहिलेदेखि नै होइन। अन्तिममा चाहिँ के भन्नुहुन्छ दर्शकहरूलाई?
अब अन्तिममा म जाँदा जाँदा चाहिँ आउँदै गरेको 2077 सालको शुभ दीपावलीको सबैलाई शुभकामना छ। अब लकडाउन नभए पनि अवस्था अलिक कठिन छ, देश विदेशबाट रहनुहुने सम्पूर्णले आफ्नो सुरक्षा आफै गर्ने अवस्था छ अहिले, त्यही भएर आफ्नो ख्याल आफैले गर्नुहोला। र मेरो गीत सङ्गीतहरू आउँदैछन्, राम्रो लागेका कुराहरूलाई राम्रै रूपमा लिनुहोला, नराम्रो कुरालाई चाहिँ मलाई प्रत्यक्ष मेरो यही भिडियोका यी भिडियोहरूको कमेन्टमा अथवा मलाई डाइरेक्ट मेसेज गरेर सुधार्ने मौका दिनुहोला, त्यही नै भन्न चाहन्छु र सम्पूर्ण मिडियाकर्मीहरूलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद हजुरलाई समय दिनुभयो।